आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। मानव शरीरमा विभिन्न अङ्गमा आफ्नै किसिमका रोगहरू लाग्ने कारणहरू छन्। त्यसका आफ्ना आफ्नै रोगका विशेषज्ञहरू पनि हुनुहुन्छ। छुट्टा छुट्टै संस्थाहरूबाट छुट्टै आफ्ना आफ्नै हिसाबले उपचार गरिन्छ। तर आज हामी पेटको क्यान्सर रोग प्रभावित बिरामी र उपचारको अवस्था सँगसँगै उपचार गर्ने संस्थाहरूको अवस्था पनि के छ, हामी यो विषयमा छलफल गर्दैछौँ। मसँग यो विषयमा कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ क्यान्सर सर्जन डाक्टर भक्तमान श्रेष्ठ हुनुहुन्छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा आबद्ध हुनुहुन्छ। त्यहाँ चेयरम्यान पनि हुनुभयो, वरिष्ठ सर्जन रूपमा पनि काम गरिरहनु भएको छ, डाइरेक्टर पनि हुनुभयो। आज हामी उहाँसँग छलफल गर्दैछौँ। Welcome sir.
हस्, धन्यवाद। नमस्ते यहाँ सबैलाई।
विषयमा सिधै प्रवेश गरौँ। हुन त यहाँले जनरलदेखि क्यान्सरका पनि धेरै अङ्गको सर्जरी गर्नुहुन्छ। आज हामी कुरा गर्न खोजेको पेटको cancer, stomach cancer, gastric cancer.
Stomach cancer अथवा gastric cancer.
के छ अवस्था क्यान्सर अस्पतालमा भरतपुरमा, बिरामीको अवस्था?
अब बिरामीको अवस्था सङ्ख्यात्मक रूपले हेर्दाखेरि अलि दर्दनाक नै छ। हरेक क्यान्सरको वृद्धि जस्तै स्टोमक अथवा ग्यास्ट्रिक क्यान्सर, नेपालीमा भन्दा पाकस्थलीको अथवा आमाशयको पनि भन्ने चलन छ, त्यसको क्यान्सर हरेक दिन बिरामीको चापलाई हेर्दाखेरि बढ्दो सङ्ख्यामा देखिन्छ। यो भनेको चिन्ताजनक पनि हो। कुनै पनि रोग बढ्नु भनेको चिन्ताजनक हो। स्टोमक क्यान्सर पनि बढ्दो स्थितिमा पाइन्छ र दुःख लाग्दो कुरा अलिकति युवा अवस्थामा 40 वर्षभन्दा कमको मान्छेहरूमा पनि दिनादुन यो सङ्ख्या बढेको देखाउनाले हामी साह्रै चिन्तित र भयभीत छौँ।
पेट भन्न साथ यहाँले ग्यास्ट्रोलाई जोड्नुभयो नि, त्यो बाहेक अन्य कुरालाई हामी जोडिन्छ जोडिँदैन? पेटको क्यान्सर भन्दाखेरि आन्द्रालाई मात्रै हुन्छ या बाहेक अन्य कुरा जोडिन्छ?
अब यसरी अङ्ग्रेजीमा पेटलाई भन्यो भने एब्डोमेन भनेर बुझिन्छ। एब्डोमेनभित्र त एकदम धेरै छ, सलाईको बट्टा जस्तो यति धेरै काँटी हुन्छ सलाईको बट्टामा भनेको जस्तै यसमा पेटभित्र त आन्द्रा, भुँडी, कलेजो, पित्तको थैली, पिसाब थैली, महिलाहरूमा पाठेघर, डिम्बाशय, यति धेरै चिज हुन्छ। प्याङ्क्रियादेखि लिएर फियो थुप्रै हुन्छ। आज हामीले केन्द्रित हुन खोजेको ग्यास्ट्रिक क्यान्सर, जसलाई ग्यास्ट्रिक भन्ने चलन छ, ग्यास्ट्रिक क्यान्सर भनिन्छ। त्यो चाहिँ पाकस्थली
ग्यास्ट्रिक पनि त्यो के आमाशयको मात्रै कुरा हो?
आमाशयको, कसैले पाकस्थली भन्छ, कसैले आमाशय भन्छ, दुईटै शब्द पाइन्छ हाम्रो साहित्यमा। र अङ्ग्रेजीमा स्टोमक क्यान्सर पनि भनिन्छ अथवा ग्यास्ट्रिक क्यान्सर, दुईटै एउटै रूपमा पाइन्छ। कसैले ग्यास्ट्रिक क्यान्सर लेख्छ, कसैले स्टोमक क्यान्सर। आजको हाम्रो केन्द्रबिन्दु भनेको स्टोमक अथवा ग्यास्ट्रिक क्यान्सर,
ठिकै छ। ग्यास्ट्रिक अर्थ आमाशय नै भनौँ रहेछ सजिलो भाषामा।
आमाशय,
आमाशयले भुँडी भनौँ अझै
भुँडी पनि भन्छन् चलनमा। खास चाहिँ नेपाली भाषामा खसीको भुँडी खाने, ठेट भाषा भुँडीकै क्यान्सर।
ठेट भाषा
खानाकुरा हामीले खाएको खाना गएर बस्ने जुन थैलो हुन्छ त्यसलाई भुँडी भनिन्छ।
ठाउँ।
कुखुराको पाङ्रा भन्छ, खसी बोकाहरूको भुँडी भनिन्छ। त्यही भुँडीको क्यान्सरको बारेमा आज हामी कुरा लिन छौँ।
ओके रहेछ। कारणहरू त क्यान्सरका आफ्ना आफ्नै पनि होला नि, कतिपय कुराहरू मिल्छन् पनि होला कारणको रूपमा, कतिपय कुरा थाहै पनि छैन होला।
छैन।
यहाँहरूले भन्नुहुन्छ त्यसरी नै। यहाँ त एउटा पुस्तक पनि निकाल्नु भएको छ क्या, मैले हेर्न पाएको थिएँ।
भर्खर भर्खरै एउटा क्यान्सर प्रिभेन्सन सम्बन्धी हामीले सानोतिनो एउटा जमर्को गरेको पब्लिक लेभलमा गरेको छौँ।
बडो राम्रो छ, अवेरनेस हिसाबले बडो राम्रो छ, मैले हेरेको छु रहेछ। यो आमाशयको क्यान्सर हुनुका कारणहरू जनरली हामीले पनि जान्नुपर्ने कुराहरू के के रहेछ?
अब सामान्यतया क्यान्सरमा कारणभन्दा पनि कारक तत्त्वहरू भन्ने चलन छ, रिस्क फ्याक्टर, जसले क्यान्सर गराउन सक्छ भन्ने कुरामा फोकस गरिएको पाइन्छ हामीले पनि। र लिटरेचर अथवा किताबहरूमा, पुस्तिकाहरूमा यही कुरा लेखिएको हुन्छ। कुन कुन कुराले स्टोमक क्यान्सर अथवा पाकस्थलीको क्यान्सर बढाउन सक्छ भन्ने कुराहरूलाई भन्न पर्दा सबभन्दा पहिला खानेकुरा नै एक नम्बरमा जोडिएको छ। एक नम्बरको खानेकुरा भन्नाले हामीले यो हाम्रो विकसित समाजको उदाहरण दिँदाखेरि जापान, चीन, दक्षिण कोरियाको उदाहरण दिइन्छ, किनभने त्यहाँ स्टोमक क्यान्सर एकदम धेरै पाइन्छ। उनीहरूको विज्ञानले प्रमाणित के गरेको छ भने पुरानो मासुहरू जुन सेकुवा सुकुटी बनाएर राखेको मासुहरू, त्यो सुकुटी कसरी बनाइन्छ भने घाममा ड्राई गरिँदैन, धुवामा ड्राई गरिन्छ, त्यसमा कार्बन हुन्छ। हो, त्यस्तो चिजहरू खान हुँदै हुँदैन। अङ्गार हो, अङ्गारको रूप हुन्छ, त्यसमा पोल डढेको हुन्छ, त्यसमा कार्बनहरू हुन्छ, त्यसमा थुप्रै क्यान्सर तत्त्वहरू हुन्छ। एउटा त्यो।
दोस्रो कुरा, ढुसी लागेको चिजहरू पटक्कै खानु हुँदैन। ढुसी भनेको फङ्गल इन्फेक्सन हो, त्यसमा एफ्लाटक्सिन भन्ने चिजहरू हुन्छ, त्यसले क्यान्सर गराउँछ। त्यसपछि पुरानो साँधेर राखेको अचारहरू, हाम्रोमा पनि काँक्राहरू दसैँमा 5-6 महिना पुरानो काँक्रो, रातो काँक्रोमा अचार बनाएर साँधेर राखिएको हुन्छ, कागतीको अचार हुन्छ, थुप्रै अचारहरू साँधेर तेल मसला र अमिलो राखेर साँधेर राखिन्छ। हो, त्यस्तो पनि हानिकारक छ भन्ने कुरा विज्ञानले देखाएको छ। यी खानेकुराहरू पोलेको चिजहरू खानु हुँदैन, चाहे त्यो पोलेको मकै होस्, पोलेको मकै पनि रापले मात्रै पोलेको मकैले केही खराब पार्दैन, जुन आगोमा गएर कालो हुन्छ नि, हामीले पोलेको मकै खान त मजै हुन्छ।
जनरली डाक्टर साहब, दाउराबाट हामीले बाल्ने चिजमा त धुवाँ त आइ नै हाल्छ।
होइन, दाउराबाट रापले पकाएको चाहिँ हुन्छ।
डाक्टर साहब, अब त्यो क्रेताको कुरा गर्नुभयो, हामी कुनै सब्जी मन्डीहरूमा जाँदा र कुनै पसलबाट किन्दाखेरि त हेर्दा राम्रै हुन्छ, सानो घेराउनलाई इन्जेक्सन दिएपछि ठुली हुनलाई धेरै चिजहरू नेगेटिभ पार्ट पनि नजाउँ होइन।
भन्ने पर्यो। हजुर।
त्यसको कारण नै हुन जरुरी छ जसले नेगेटिभ प्रभाव पारिरहेछ भने यहाँको घुमाउरो कुरा होइन,
घुमाउन सोझै नै हो, सोझै हो।
सोझै हो,
यो त मान्छे भोलि मृत्यु हुन्छ। भोलि मैले सुनेअनुसार ती कृषकहरूले आफूले उत्पादन गर्नु छ, आफूले खाने फरक हुन्छ, बिक्री गर्ने फरक हुन्छ भनेर त व्यापक आइरहेको छ कुराहरू। त्यसलाई यसमा त सचेत हुनु पर्यो, स्वयं कृषक दाजुभाइहरू र राज्य पनि सचेत हुनु पर्यो, हामी पनि अलिकति सचेत हुनु पर्यो। हुन त हामीमा बाध्यता छ, हाम्रो अर्को ठाउँ पनि छैन, किन्नै पर्ने बाध्यता छ।
विकल्पै छैन।
मैले पनि किनिरहेको छु होला, मैले पनि खाइरहेको छु होला। यी चाहिँ खानेकुराहरू भयो छ।
यी बाहेक जेनेटिक कुराहरूको यसमा कतिको प्रभाव पर्छ?
यसमा जेनेटिक भन्दा पनि अझ अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने हामीले ग्यास्ट्राइटिस भनिन्छ, ग्यास्ट्रिक भन्ने चलन छ, ग्यास्ट्राइटिस हो खास त्यो।
हजुर, ग्यास्ट्रिक
त्यसको नेपालमा अविकसित देशहरूमा र विकसित देशकै कुरा गर्दाखेरि पनि ग्यास्ट्राइटिसको नम्बर 1 कारण आजकल ब्याक्टेरिया भन्छ, हेलिकोब्याक्टर पाइलोरी भन्छ। 60 देखि 80% मान्छेहरूमा ग्यास्ट्राइटिस हुनको कारण हेलिकोब्याक्टर पाइलोरी भन्छ। र त्यस्तो मान्छेहरूमा 60 देखि 80% हेलिकोब्याक्टर पोजिटिभ हुने मान्छेमा क्यान्सर हुने सम्भावना एकदम धेरै देखिन्छ। र पेटको क्यान्सरको अपरेसन गरेपछि बायोप्सी गर्दाखेरि बायोप्सी गरेको केसमा त्यो किरा ब्याक्टेरिया हेर्दाखेरि 60 देखि 80% मान्छेमा ब्याक्टेरिया भएको पाइन्छ। र यदि हेलिकोब्याक्टर पाइलोरीले ग्यास्ट्रिक क्यान्सर गराउँछ, कति पर्सेन्टमा गराउँछ भन्दाखेरि 6 देखि 10% मान्छेलाई ढिलो चाँडो क्यान्सर हुन्छै भनेको छ, हुन्छ नै भन्ने छ, त्यो त प्रुभ नै गरेको छ।
हुन्छ नै है।
60 देखि 80% मान्छेलाई त्यो पोजिटिभ आउँछ भनिन्छ र त्यसमध्ये त्यो क्यारियरलाई चाहिँ 6 देखि 10%सम्मलाई भोलि गएर क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि इन्डोस्कोपी गरेर बायोप्सी गरेर त्यो ब्याक्टेरिया छ भने त्यसलाई निर्मूलीकरण गर्नुपर्छ। हुन त अब 15-20% मान्छेलाई फेरि दोहोरिन्छ त्यो ब्याक्टेरिया भन्ने छ, तैपनि 80% मान्छेलाई त्यो ब्याक्टेरिया निर्मूल गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो ब्याक्टेरियालाई निराकरण गर्नै पर्छ, इन्डोस्कोपी गर्नुपर्छ, बायोप्सी गर्नुपर्छ चाहिँ खानेको। अर्को चाहिँ लगभग 6-7% मान्छेलाई, कसैले 1 भन्छ कसैले 2 भन्छ, 5-6%सम्मलाई वंशानुगत पनि हुन्छ। जस्तै नेपोलियन राजा छ फ्रान्सको, उहाँको 3 पुस्तालाई ग्यास्ट्रिक क्यान्सर भएको थियो। हामी नेपालमा पनि त्यस्तो वंशानुगत भएको पाइन्छ। यद्यपि हामी कहाँ रिसर्च छैन, तर पनि बाउलाई भएको हुनाले छोरामा पनि भएको हुनाले, आमालाई भएको र छोरालाई पनि भएको हुनाले यो वंशानुगत आएको भन्ने हाम्रो पनि ठम्माइन्छ। यो वंशानुगत पनि हुन्छ। र अर्को त कति कुरा छ भने अब ग्यास्ट्रिक बिग्रिएर अल्सर हुन्छ, अल्सरबाट क्यान्सर हुन्छ भन्ने त हामी धेरैले पनि बुझिरहेका छौँ। र मुख्य कुरा यदा कदा चाहिँ भाइरसहरू पनि कारक तत्त्व हो भन्ने गरिन्छ। सामान्यतया ग्यास्ट्रिक क्यान्सरको सामान्य कजहरू कति त थाहा छैन, धेरै कजहरू यही मध्येबाट भएको पाइन्छ। अहिलेसम्म संसारमा रिपोर्टिङ गरे अनुसार यही चिजहरू खाएको मान्छेहरूलाई, यस्तो चिज ब्याक्टेरिया भएको मान्छेहरूलाई ग्यास्ट्रिक क्यान्सर भएको भन्ने कुरा रिपोर्टिङ गरेको हुनाले हामीले नि यसैलाई आधार मानेर भनिरहेका छौँ।
यसको लक्षणको बारेमा पनि थोरै जानौँ न।
अब लक्षण कुरा गर्दाखेरि सुरुमा दुर्भाग्य कुनै पनि क्यान्सरमा लक्षणै हुँदैन र कुनै पनि लक्षण फेरि क्यान्सर हुन्छ। खोकी लाग्यो, टिबी पनि हुनसक्छ, निमोनिया पनि हुनसक्छ, दम पनि हुनसक्छ, क्यान्सर पनि हुनसक्छ। त्यसले गर्दाखेरि कुनै पनि लक्षण शरीरमा जे कुरा भने, चाहे नाकको होस्, चाहे ओठको होस्, चाहे पाठेघरको होस्, कुनै पनि समस्या आयो भने डाक्टरलाई देखाउनुपर्छ। र यसमा लक्षण के हुनसक्छ, जस्तै वाकवाक लाग्नु यो लक्षण हुनसक्छ, खाना खाएपछि पेट दुख्नु यो लक्षण हुनसक्छ, कहिलेकाहीँ दिशा कालो भएर जानु, रगत मिसेर गएर कालो हुनु त्यो हुन्छ, दुब्लाउँदै जानु, खानामा रुचि नआउनु, यी सबै लक्षण हुनसक्छ, खाना निल्दा अलिकति गाह्रो हुनु, यी सबै क्यान्सरको लक्षण हुनसक्छ। भोक नलाग्नु, झर्कट लाग्नु, अनि कहिलेकाहीँ छालामा कालो कालो दागहरू आउनु, स्पेसल काखीमा दागहरू, कालो दागहरू आउनु, यी सबै क्यान्सरको लक्षण, स्टोमक क्यान्सरको लक्षण हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई सामान्यतया पेट दुख्यो, माथिल्लो पेट दुख्यो, अमिलो पानी आयो, डकार आयो भनेदेखि डाक्टरमा गइहाल्नु पऱ्यो, इन्डोस्कोपी गरिहाल्नु पऱ्यो।
ग्यास्ट्रिक क्यान्सर पत्ता लगाउने मेन कारण, मेन चिज नै इन्डोस्कोपी हो। त्यसले गर्दाखेरि सामान्य लक्षण भयो भने डाक्टर जानु पर्यो।
त्यसो यो पहिचानको कुरा पनि गर्छु म यहाँसँग। पहिचान अगाडि थोरै जोड्न चाहेको विषय के भन्दाखेरि सबै चिज गर्ने बल्ल हामीले कतिपय कुराहरू क्यान्सर छ भने चाहिँ त्रास बढिहाल्ने, हामीले कुन स्टेज छ, अब उपचार हुन्छ कि हुँदैन, हामी कहाँ जाने भन्दा पनि क्यान्सर छ भने पछाडि हामी बिरामी पनि आत्तिहाल्छौँ, बिरामीको आफन्त पनि आत्तिहाल्छौँ है, स्टेज थाहा नभइकन पनि आत्तिन्छौँ।
सही।
तर हरेक ठाउँमा देखाउने, हरेक विभागमा देखाउने, अन्तिममा बल्ल क्यान्सर छ भनेर बिरामी तपाईँहरू ठाउँ पुग्नुहुन्छ। अहिलेको ट्रेन्ड पनि यही छ। तर हामी पहिचानको कुरा गर्दै गर्दाखेरि समस्या नपर्दै बेला बेलामा चेक गर्न सकिन्न?
सकिन्छ। अब जस्तै कस्तो छ भने हाम्रो अब यो अविकसित देश भयो, हाम्रो थुप्रै व्यवधानहरू, थुप्रै जटिलताहरू, थुप्रै आर्थिक समस्याहरू पनि छन्। त्यो पनि प्रमुख कारक तत्त्वहरू हुन् हामीले हेल्थ चेकअप नगर्नेमा। र मुख्यतया कुनै पनि सिम्टम भने पेटको आज स्टोमक क्यान्सरको कुरा गर्दाखेरि अलिअलि पेट दुख्यो, वाकवाक लाग्यो, खाना रुचि त्यति लागेन, ढ्याउ ढ्याउ डकार आयो, अमिलो पानी आयो भने पनि इन्डोस्कोपी गरिहाल्नु पर्यो। आजकल कतिपय मान्छेहरू त चलाख भइसकेको छ, गाउँमै बस्ने मान्छेहरू पनि 2-4 क्लास पढ्ने मान्छेले इन्डोस्कोपी भन्ने सुनेको हुन्छ। त्यसले गर्दाखेरि चिकित्सकहरू र हाम्रो प्यारामेडिक र बिरामी स्वयंले पनि टाइम टाइममा इन्डोस्कोपी गर्नु पर्यो। कसलाई गर्ने? अब 9 वर्षको बच्चालाई इन्डोस्कोपी गर्नु जरुरी छैन, त्यो गर्न पनि आवश्यक छैन। र सर्टेन उमेर चाहिँ 30-35 वर्ष भएको मान्छेलाई र 25-26 वर्ष भइसकेको मान्छे लगातार पेट दुख्यो भने इन्डोस्कोपी एउटा गर्नु पर्यो र अल्ट्रासाउन्ड भिडियो एक्सरे पनि गर्नु पर्यो। यो दुईवटा गऱ्यो भने धेरै कुराहरू थाहा हुन्छ।
थाहा हुन्छ।
सामान्य कुरा, खर्चिलो पनि हुँदैन, सजिलो छ। 2-4 मिनट, मुस्किलले 3 मिनट 4 मिनट लाग्छ इन्डोस्कोपी गर्न। यति गऱ्यो भने स्टोमक क्यान्सर त चिनिन्छ, तर चिन्ने मान्छे पनि हुनु पर्यो। फेरि सबै चिकित्सक को आफ्नो आफ्नो किसिमको दक्षता हुन्छ। अब इन्डोस्कोपीमा दखल चिकित्सकहरूले हेर्नु पर्यो। इन्डोस्कोपी यस्तो पनि देखिन्छ, चिकित्सकले इन्डोस्कोपी गरे हुन्छ, मेन रोगै देखा हुँदैन, अनि 6-7 महिनादेखि ग्यास्ट्रिक उपचार गरेर आउँछ, अनि पछि क्यान्सरको डाक्टरमा आउँदाखेरि क्यान्सर भइसकेको हुन्छ। कहिलेकाहीँ त्यस्तो नै हुन्छ, डेभलप कन्ट्रीमा नै हुन्छ।
त्यो मिसरिपोर्ट किन आउँछ?
अब यो चाहिँ नि दक्षताको कुरा हो, दक्षताको कुरा।
ए सैद्धान्तिक र प्र्याक्टिकलको कुरा भयो।
अब सबै मान्छे अब आफ्नै अहिलेको जमानामा त इन्डोस्कोपी मात्रै गर्ने मान्छेहरू छन्। मैले पनि गर्छु इन्डोस्कोपी, हरेक सर्जनले गर्छ, हरेक क्यान्सरको सर्जनले, पेटको सर्जनले इन्डोस्कोपी सिक्नै पर्छ भन्ने छ र मैले पनि गर्छु। र आजकल त विकसित देशमा त इन्डोस्कोपी गर्ने मात्रै डाक्टर हुन्छ, उसले अरू केही पनि गर्दैन, मात्र इन्डोस्कोपी, ओन्ली इन्डोस्कोपी मात्रै गर्छ।
ओन्ली इन्डोस्कोपी।
त्यसले गर्दाखेरि उनीहरूको अनुभव र महिनामा 20वटा इन्डोस्कोपी गर्ने मान्छेको अनुभव अलिक फरक हुन सक्ला कि आँखामा भर पर्ने भयो।
ट्रिटमेन्टतिर जाउँ।
हजुर।
आमाशयको क्यान्सरको बिरामीको स्टेजहरू फाइन्ड आउट भइसके पछाडि स्टेजको आधारमा हामीले ट्रिटमेन्ट गर्दा कसरी गरिन्छ
हो। अब सबभन्दा पहिला स्टोमक क्यान्सर हामीले इन्डोस्कोपी गरेर बायोप्सी गर्छौँ। बायोप्सी गरेपछि क्यान्सर प्रमाणित भएपछि त्यो कुन स्टेज हो, लगभग फाइनल स्टेज त अपरेसन गरेपछि थाहा हुन्छ, तर लगभग लगभग थाहा हुन्छ। सिटी स्क्यान गरिन्छ, एमआरआई गरिन्छ, पेट स्क्यान गरिन्छ, रगत जाँचिन्छ, त्यसबाट लगभग यो स्टेज हो भनेर थर्ड स्टेज, फोर्थ स्टेजमा हामीले अपरेसन गरिन्न, कहिलेकाहीँ विशेष कारणले गरिन्छ, नत्र थर्ड स्टेजसम्म चाहिँ हामीले अपरेसन गर्छौँ। र अपरेसन यसको मुख्य उपचार भनेको स्टेजमा भर पर्छ। अब लेट स्टेजमा त हामीले सिम्पल बचाउनलाई मात्रै गर्छौँ र सुरुको स्टेजमा फर्स्ट र सेकेन्ड स्टेजमा हाम्रो उपचार निको पार्ने उद्देश्य हुन्छ। स्टोमक क्यान्सर निको पनि हुन्छ फेरि, त्यसलाई फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा निको पार्ने भनेको त्यो अङ्गलाई काटेर फाल्ने, म्याक्सिमम काटेर फाल्ने। त्यो अङ्ग मात्रै काटेर फालेर हुँदैन, त्यसको वरिपरि थुप्रै ग्रन्थीहरू हुन्छ, लिम्फ नोड भनिन्छ, त्यो ग्रन्थीहरू निकाल्नै पर्छ। पेट मात्रै, स्टोमाक मात्रै निकालेर उपचार पुरा हुँदैन, ग्रन्थीमा क्यान्सर छुट्यो भने त केही महिना दोहोरिन्छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धित विज्ञलाई थाहा हुन्छ कति ग्रन्थी निकाल्ने भन्ने कुराहरू, 20वटा, 25वटा, 30, 35वटासम्म ग्ल्यान्डहरू हुन्छ, त्यो सबै निखार्नुपर्छ। त्यसपछि अनि फाइनल रिपोर्ट आउँछ अनि फाइनल स्टेज हुन्छ। र एक नम्बर भनेको अहिलेसम्म संसारमा स्टोमक अथवा ग्यास्ट्रिक क्यान्सर अथवा पाकस्थलीको क्यान्सरको उपचार भनेको अपरेसन हो। र केमोथेरापी पनि भन्ने चलन छ, त्यो केमोथेरापी भनेको युजली त्यति काम छैन, त्यो हुनाले यो अवस्थामा र यो अवस्थामा होइन, केमोथेरापी चाहिँ स्टोमक क्यान्सरमा कम छ रोल, एकदम रेयर मात्रै युज गरिन्छ।
यो अवस्थामा? ए कति पर्सेन्ट यहाँबाट युज गर्नुहुन्छ
हामीले अब कहिले काहीँ के हुन्छ, कहिले बिरामीको चाहनाले कहिले केही भइहाल्छ कि भनेर झटारो हान्ने भन्छ नि, झटारो पनि हानिन्छ, नत्र स्टोमक क्यान्सरमा रेडियोथेरापी र केमोथेरापीको रोल न्यून छ, ठ्याम्मै छैन भने होइन, एकदम न्यून के।
मात्रै?
त्यो हुनाले मैले कतिपय केसमा धेरै बिरामीलाई मैले अपरेसन पुरा निकालेको छु र मलाई विश्वास भयो भने मैले केमोथेरापी रेडियोथेरापी गर्नै लगाउँदिनँ, त्यसको आफ्नै साइड इफेक्ट हुन्छ। त्यसले गर्दाखेरि मैले त्यहाँ रिकमेन्ड रेयर केसमा अपवादमा मात्रै केमोथेरापी र रेडिएसनलाई पठाउँछु, नत्र मैले अपरेसन क्लियर गरेको छु भने मैले केमो र रेडिएसन पठाउँदै पठाउँदिनँ।
आदरणीय दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ स्वास्थ्य दर्पणको यो प्रस्तुतिमा हामी डाक्टर भक्तमान श्रेष्ठसँग गफ गरिराखेका छौँ। मानव शरीरको पेटभित्र रहेको आमाशयको क्यान्सरको बारेमा कुराकानी गरिराखेका छौँ। यसको प्रभावित अवस्था, उपचार गर्ने संस्था, दक्ष चिकित्सकको अवस्था र बिरामीको धारणाको बारेमा पनि हामी जोड्दैछौँ। मैले अगाडि भने जस्तो डाक्टर साहब, अब ट्रिटमेन्टमा जाउँ, धारणासँग पनि यसले मेल खान्छ। नेपाली सोसाइटीमा जुन किसिमको थट छ नि, अघि भने क्यान्सर लाग्यो भने चाहिँ सिद्धिहाल्यो भन्ने, अर्को कुरा विश्वास पनि हामी त्यति धेरै नगर्ने, यो दुईवटा पाटामा रहेर यहाँको अनुभव बताइदिनुहोस् न।
मेरोमा के छ भने बिरामीले जब सबभन्दा पहिला त बिरामीलाई भन्नै गाह्रो हुन्छ, हामीले सबै बिरामीलाई भन्दैनौँ, ढाँट्छौँ। कहिलेकाहीँ सिम्पल अल्सर रहेछ, मासु मात्रै पलाएको रहेछ भनेर ढाँट्छौँ, परिवारलाई ढाँट्दैनौँ। र कतिपय बिरामी र परिवारमा पनि के छन्, क्यान्सर भइसकेपछि उपचार खासै लाग्दैन, धेरै खर्च हुन्छ, बरु यत्तिकै घरमा राखौँ भन्ने गलत धारणाहरू पनि छन्। त्यो चाहिँ गलत नै हो। क्यान्सरमा उपचार गर्यो, राम्रोसँग उपचार गर्न सक्यो भने दोस्रो जीवन पाउन सक्छौँ, हामीले दिइरहेका छौँ, थुप्रै मान्छेहरू छन्। त्यसले गर्दाखेरि अपरेसन गर्नलाई हिचकिचाउनु हुँदैन, रोगसँग लड्नुपर्छ। एचआइभी जस्तो भोलि नै मरिहाल्ने भन्ने मान्छे त हामीले कति बचाएको छौँ औषध दिएर भनेदेखि क्यान्सरमा त धेरै सहज भइसकेको छ।
के नै हो र, हामी छौँ होइन, उपचार पद्धति छ।
हो, अङ्ग फेर्छौँ, मुटु फेर्छौँ, मृगौला फेर्छौँ, कलेजो फेर्छौँ, फोक्सो फेर्छौँ, त्यस्तो जमाना आइसक्यो। आँखाको कर्नियाहरू ट्रान्सप्लान्ट गरिन्छ। त्यसले गर्दाखेरि आजकल धेरै सहज भइसकेको छ, उपचार पद्धतिहरू विकसित भइसकेको हुनाले उपचारमा दुई विधा हुन भएन। मात्र खर्चको कुरा आउँछ, खर्चको त दोस्रो पाटो हो, चिकित्सकलाई यो पनि मतलब हुन्छ। त्यसले गर्दाखेरि क्यान्सर लगाइसकेपछि सम्बन्धित ठाउँमा जानु पर्यो। अब क्यान्सरको सबैले उपचार गर्छु भन्नुहुन्छ, हरेक सर्जनले गर्छु भन्नुहुन्छ, त्यसमा चाहिँ अब सक्नुहुन्छ होला, तर फरक चाहिँ हुन्छ। हरेक सर्जनले क्यान्सरको उपचार गर्ने भएदेखि क्यान्सरमै पढाइ त किन हुन्थ्यो होला र क्यान्सरै अस्पतालको आवश्यकता किन पर्थ्यो होला, फरक केही हुन्छ, त्यो मानेमा फरक हुन्छ, अनुभवको आधारमा फरक हुन्छ र विज्ञ नै त्यही भयो, पढेकै त्यही हुनाले केही फरक चाहिँ हुन्छ। त्यसैले गर्दा नि विशेषज्ञ अस्पताल चाहिएको होला। र नेपालमा त अहिले क्यान्सर अस्पतालहरू थुप्रै आइसक्यो र क्यान्सर एकाइ पनि छ, हरेक टिचिङ अस्पतालमा क्यान्सर एकाइहरू आइसक्यो, क्यान्सरमै पढेको डाक्टरहरू आइसक्यो हुनाले धेरै सहज बनिसकेको छ। र पनि फेरि क्यान्सरको उपचार गर्दाखेरि जहिले पनि एउटै छातामुनि एउटै अस्पतालमा जहाँ सबै किसिमको क्यान्सरको सुविधाहरू छ त्यस्तै ठाउँमा गर्दाखेरि अलिकति सहज हुन्छ कि जस्तो लाग्छ बिरामीहरूको लागि र चिकित्सकलाई पनि सहज हुन्छ।
डाक्टर साहब, नेपालमा क्यान्सर रोगीलाई पूर्णतया एउटै संस्थामा सेवा दिने भनेको यहाँहरूको भरतपुरमा रहेको क्यान्सर हस्पिटल र भक्तपुर क्यान्सर hospital.
नेपालमा अब एक नम्बर भनेको त BP Koirala memorial cancer अस्पताल मात्रै हो। भक्तपुरमा धेरै कम छ, त्यहाँ पनि सुरुवात गरेको छ, 50-60 लगभग 100 शैय्या पुर्याउन सकेको छ, तर सबै विज्ञहरू हुनुहुन्न त्यहाँ, थोरै थोरै क्षेत्रको विज्ञहरू मात्रै हुनुहुन्छ। हामीमा पनि सबै छैन, जस्तै बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन, कतिपय चिजहरू हामी कहाँ नि हुँदैन भनेपछि अहिले चाहिँ तुलनात्मक रूपमा
एउटा एक्सपर्टको कुरा आयो, अर्को टेक्नोलोजीको कुरा पनि आउला।
टेक्नोलोजी र एक्सपर्ट, अब टेक्नोलोजीको अवस्था त अब हरेक फिल्डमा अपुग नै छ।
टेक्नोलोजीको अवस्था के छ नेपालमा? यहाँहरूको चितवनमा त क्यान्सर अस्पतालमा पेटी स्क्यान ल्याउने भन्ने पनि निकै चर्चा थियो, जसले गर्दा क्यान्सरको डायग्नोसिसमा ठुलो हलचल ल्याउँछ भन्ने कुरा पनि थियो विज्ञहरूको भनाइअनुसार।
हो, सही कुरा, एकदम सही कुरा हो।
त्यो अवस्था के छ डाक्टर साहब, जानौँ?
मेरै आफ्नै अनुभव भनौँ, कतिपयमा हामीले सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ, क्यान्सर फैलिएको छैन भनेर रिपोर्ट आउँछ, हो देखिँदैन त्यसमा। त्यसपछि मैले अपरेसन गर्छु अनि 6-7 महिनापछि अर्को अङ्गमा गएको देख्छौँ। यदि पेट स्क्यान हुँदो हो त त्यो बिरामीको पेट स्क्यान गरेर यदि क्यान्सर फैलिसकेको थियो भने अपरेसन गर्नु पर्थेन, गर्नु बेकार हुन्थ्यो। त्यसले गर्दा पेट स्क्यान नभई नहुने कुरा थियो। दुर्भाग्यवश मै अध्यक्ष हुँदाखेरि यो बोर्डले निर्णय गरेको खरिदको लागि नेपाल सरकारले 45 करोड निकासा पनि गरिसकेको थियो। विभिन्न बाह्य कारणले गर्दाखेरि यसलाई अब सोझै भन्दाखेरि ल्याउन नदिएको मैले महसुस गरेँ। त्यो लडाइँमा 2 वर्ष लडाइँ खेल्दा खेल्दा मेरो कार्यकाल पनि सिद्धियो र अहिले त्यो निष्क्रिय अवस्थामा छ। र हामी फेरि नेपाल सरकारलाई अहिले फेरि नयाँ सरकार बनेको दुर्भाग्य, एकदम दुर्भाग्य।
यो दुर्भाग्य हो डाक्टर साहब।
पेटिसन नभई नहुने चिज हो, नभई नहुने चिज हो।
त्यही त डाक्टर साहब, जस्तो तपाईँले भन्नुहुन्छ क्यान्सर अस्पताल चितवनमा रहेको यति राम्रो संस्था छ, तपाईँ आफै डाइरेक्टर हुनुभयो, चेयरम्यान हुनुभयो, वरिष्ठ क्यान्सर सर्जन रूपमा स्टार्टिङदेखि अहिलेसम्म हुनुहुन्छ।
हजुर हो, सही कुरा छ।
डाक्टर भक्तमान श्रेष्ठ भन्दा देशले चिन्छ यो सेक्टरमा, सबै पोस्टमा बस्नुभयो। राजनैतिक हस्तक्षेपले गर्दाखेरि विकास हुन नसकेको भन्न मिल्छ?
भन्न मिल्छ नि ठ्याक्कै, मैले त भन्ने गरेको छु एकदम।
ढुक्क साथ भन्नु त,
अहिलेको यो पेटिसन नलाउनमा निवर्तमान स्वास्थ्य मन्त्रीको ठुलो रोल रह्यो। सोझै भन्दाखेरि नाउँ नभनौँ, सबैले चिन्नुहुन्छ।
केही फरक पर्दैन भन्दा
भर्खर केही फरक पर्छ, भर्खरैको अहिले भर्खर निर्वाचन हुनुभएको स्वास्थ्य मन्त्रीको ठाडो हस्तक्षेपले गर्दाखेरि पेटिसन ल्याउन नदिनु भएको, यो त हामीले पहिला पनि भनेको छौँ।
के बिग्रिँदो रहेछ त नि त्यो पेटी स्क्यान ल्याउँदैमा? के गरिब जनताले उपचार नपाउने?
बिग्रिने डेफिनेटली हामीले के गरेका थियौँ भने अहिलेको निर्वर्तमान राष्ट्रपति डाक्टर रामवरण यादवको व्यक्तिगत कारणले गर्दाखेरि पेटिसन आउँदै थियो उहाँको, हो त्यस कारणले गर्दाखेरि हो फेल भयो।
उहाँले चोट खानुभयो त्यहाँनिर, बल्ल फिल भयो।
अनि नेपाललाई पेटिसन चाहिन्छ, क्यान्सर अस्पताललाई दिउँ भनेर उहाँले 45 करोड निकासा गरिदिनु भएको थियो। तर यहाँ कुरा के आयो भने हामीले मझ्यौला खालको यो देशलाई सुहाउँदो खालको, धेरै महँगो होइन, 45 करोड बराबर भयो भने हाम्रो नेपाललाई प्रशस्त पुग्ने त्यो पेट स्क्यान ल्याउने भनेका थियौँ। र स्वास्थ्य मन्त्रीले योभन्दा ठुलो ल्याउँ, 80-85 करोड पर्ने अझ राम्रो हुन्छ, नयाँ मिसिन हो, त्यसलाई म पैसा निकासा गर्छु, तपाईँले यसलाई क्यान्सल गर्नुहोस्, त्यो ल्याउनु पर्यो भनौँ। अनि तर हाम्रो प्राविधिकहरूले, हाम्रो विज्ञ चिकित्सकहरूले मान्दै मान्ने, त्यो अनावश्यक चिज नै आवश्यक नै छैन, ठुलो लेभलको ल्याएर कामै छैन। त्यसले गर्दाखेरि अब हामीलाई शङ्का के लाग्छ भने होइन, उहाँले अब त्यसमा सोझै भन्दाखेरि अहिले हाम्रो फास्ट ट्र्याक किन ल्याउन दिएन, बुझियो नि, सोझै त्यही हो।
ए उहाँले त्यो भन्नुको पछाडि के थियो रहस्य? नहोस् भन्ने चाहना थियो, अझ राम्रो दियो भन्ने चाहना थियो?
80 करोड ल्यायो भनेदेखि हामीले थोरै पैसामा अमेरिकन कम्पनीको राम्रो मिसिन ल्याउन खोजेका थियौँ। त्यसमा अब सायद त्यसमा केही लाभांश हुन्थ्यो होला। लाभांश हुन्छ भनेको त यथार्थै छ। हरेक ठाउँमा ठुल्ठुलो सामानहरू किन्दाखेरि विभागदेखि लिएर मन्त्रालयसम्म केही कुराहरू हुन्छन्, मन्त्रालयबाट पैसा आउनुभएको हुनाले त्यो पैसाको कुराले गर्दा सोझै भन्दाखेरि कमिसनको कुराले गर्दाखेरि बिग्रियो। यथार्थ भन्दाखेरि म त अगाडि नै भन्न सक्छु, कमिसनको कुरा दुर्भाग्य हो।
ए दुर्भाग्य, यो दुःखदको कुरा हो।
मन्त्रालयको र सप्लायरको कमिसनको कुरा नमिलेर हामी सफरर भइयौँ।
नेपाली जनताले कति राम्रो
उहाँले ठुलो ल्याउन खोज्नुभएको थियो, तर ठुलो पैसा त दिएको थिएन त।
डाक्टर साहब, एकै शब्दमा भन्दाखेरि यदि पेट स्क्यान आइदिएको हो भने र पेट स्क्यानबाट कुनै पनि क्यान्सर रोग छ कि छैन पहिचान गर्न हामीले त्यो पद्धतिबाट गयौँ भने हामीले पत्ता लगाउन नसकेका क्यान्सरहरू, लुकिरहेका क्यान्सरहरू कति प्रतिशतलाई ठ्याक्कै हो भन्न सक्छ?
हामीले मेनली के छ भने क्यान्सर पत्ता लगाइसकेका हुन्छ, फैलिएको छ कि छैन भनेर पत्ता नआउने हो। किनभने फैलिसकेको छ भने अपरेसन गरेर फाइदा भएन नि, अनि अनावश्यक अपरेसन भइरहेछ।
ए
हुन त पहिला पहिला संसारमै हुन्थ्यो, अहिले त आयो नि प्रविधि। त्यसले गर्दाखेरि हामीलाई दुर्भाग्य सिटी स्क्यान र एमआरआईले देखाउँछ देखाउँछ, तर माइक्रो माइक्रो चाहिँ पेट स्क्यानले मात्रै देखाउँछ। अब धेरै महँगो पनि हुन्थेन, 20, 25, 30, 35 हजार लाग्थ्यो। र अहिले पनि सक्ने मान्छेहरू त सबै इन्डिया गइरहेको छ, हाम्रो त अरबौँ रुपियाँ इन्डिया गइरहेको हुन्थ्यो र अस्पताल सस्तिनो हुन्थ्यो, नेपाललाई सस्तो पर्थ्यो।
त्यो त नेपालमै हुन्थ्यो,
इन्डियामा 35,000 आइसी पर्छ, हामीले 35,000 एनसीमा नेपाली रुपियाँमा गर्न सक्थ्यौँ। त्यसले गर्दाखेरि दुर्भाग्य, त्यो त 35,000 आइसी त त्यसलाई मात्रै पर्ने भयो, परिवार जान पर्यो, जाने आउने खर्च लाग्नु पर्यो, होटलमा पर्ने।
छुट्टै तनाव छ।
त्यसले गर्दाखेरि यो दुर्भाग्य हो।
ओके डाक्टर साहब, यसलाई यसरी नै बुझौँ।
यसले गर्दा
अब अन्त्यमा अब हामी पेटको क्यान्सर हुनै नदिनको लागि के के कुरामा ख्याल गर्न जरुरी छ, उपचार लिइरहनुभएका बिरामीले पनि लङ टर्म के कुरामा ख्याल गर्न जरुरी छ?
सबभन्दा पहिला ग्यास्ट्रिक, कुनै पनि मान्छे ग्यास्ट्रिक भन्ने चाहिन्छ, ग्यास्ट्रिक भयो भने इन्डोस्कोपी गराउनुहोस्, डाक्टरको सल्लाह लिनुहोस्, इन्डोस्कोपी गर्नै पर्छ। त्यसपछि मैले फेरि भने बासी चिजहरू नखाउँ, पुरानो अचार नखाउँ, पोलेको मासु नखाउँ, पोलेको मकैहरू, कुनै पनि चिज पोलेको चिजहरू नखाउँ है, बरु उसिनेको डाइरेक्ट हिटले गरेको चिजहरू खानुहोस्। र पेस्टिसाइडहरू प्रयोग गर्न भएन। हामीले पेस्टिसाइड कृषि विज्ञको सल्लाहले मात्रै पेस्टिसाइड, मलहरू, कीटनाशक चिजहरू प्रयोग गर्न भएन। पानी खाँदाखेरि पानीमा आर्सेनिकको मात्रा, इनारको पानी खाइयो भने सम्बन्धित कृषि विज्ञहरूसँग हुन्छ नि त्यहाँ पानीको टेस्ट गर्नु पर्यो। त्यसपछि आएर मैले भने नि फेरि पनि कुनै पनि परिवारमा स्टोमाक ग्यास्ट्रिक क्यान्सर छ भने तुरुन्तै डाक्टरमा गएर उसलाई पनि हुनसक्छ भनेर चेकअप गर्नु पर्यो। र यति कुराहरू भयो भने धेरै चिजबाट बच्न सकिन्छ।
हस् डाक्टर साहब, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, केही कुराहरू खुलेर पनि राखिदिनु भयो, प्रशंसनीय कुरा हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, यहाँलाई पनि धन्यवाद। हस् हस्।
आदरणीय दर्शक, आज हामीले वरिष्ठ क्यान्सर सर्जन डाक्टर भक्तमान श्रेष्ठसँग रहेर नेपालमा पेटको क्यान्सर प्रभावित बिरामीको अवस्था, उपचार गर्ने संस्था, दक्ष चिकित्सक र यसलाई हामीले कसरी प्रिभेन्सन गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर छलफल गऱ्यौँ। आजको स्वास्थ्य दर्पणको प्रस्तुतिलाई हामी यहीँ बिट मार्छौँ। हेरेर साथ दिनुभयो दर्शकप्रति आभारी छु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।